ल है त साथीहरू होसियार, अब चाहिँ बजार माथि जान सक्ने सम्भावना एकदमै हाई छ। तर हामीले भने जस्तै भोलिको दिनबाट मार्केटले मुभमेन्ट लिएछ भने त 99% चाहिँ बजार माथि जान सक्ने सम्भावना एकदमै हाई छ। ल आज रातभरिमा केही कम्पनीहरू हजुरहरूले फोकस गर्नु पनि पर्ने हुन्छ, नत्र भने हजुरको ट्रेन्ड छुट्छ। यानि कि अहिले मान्छेहरूले बेच्न पनि मानिरहेको छैन, यहाँबाट प्रष्ट क्लियरली हुन्छ र क्यान्डलहरू पनि एकदमै स्मल स्मल क्यान्डलहरू बनेको हुनाले पनि एउटा सानो भए पनि एउटा रिभर्सलको मुभमेन्टहरू देख्ने सम्भावना एकदमै हाई हुन्छ। जस्तै आज कम्पनीकै कुरा गर्नुहुन्छ भने जिएचएल भन्ने कम्पनीले पनि एकदमै राम्रो मुभमेन्ट गरेको छ अन्तिम चरणमा। सस्तो मस्तो पनि छ यो कम्पनी। जिएचएलको कुरा गर्दै हुनुहुन्छ भने ब्रोकर वाइजमा कुरा गर्दाखेरि पनि नराम्रो छैन, तर यसलाई केही बिट गरेको मात्रै हो र भोलिको दिनमा हामीले अझै सस्तो भेट्न सकिन्छ, जस्तै 240 को बिलो भेट्न सकिन्छ यस्ता कम्पनीहरू। सो आजको दिनमा आत्तिएर चाहिँ किनिहाल्नुपर्छ भन्ने चाहिँ म अझै पनि मान्दिनँ, तर जिएचएलको पनि सस्तो मस्तोमा एउटा मुभमेन्ट देखिएको कारणले गर्दाखेरि पनि एकदमै राम्रो देखिराख्नु भएको छ यो कम्पनी पनि है त। र अर्को कम्पनीमा चाहिँ एसकेएचएलले पनि एकदमै सर्किट हानेको छ। अब यो कम्पनी नराम्रो कम्पनी होइन, मेरो फेभरेट कम्पनी पनि हो, तर यो कम्पनी पनि अब यति भोलिको दिनमा चाहिँ सर यो महँगोमा किन्ने हो त भन्ने होइन। यो कम्पनीलाई पनि बिस्तारै थोरै मुभमेन्टहरूलाई चाहिँ हेरेर विचार गर्न सकिन्छ। र मेरो तर्फबाट तपाईँहरूलाई 800 सम्ममा यो कम्पनी चाहिँ रिकमेन्ड गरिदिन सक्छु पनि, किनकि नराम्रो पनि छैन। 800 सम्म आइदियो भने भोलिका दिनमा यस्तै तरिकाले चाहिँ एउटा रिभर्सल हान्ने कम्पनीमा यो पनि एसकेएचएल पनि रहेको छ। र अर्को कम्पनीको कुरा गर्दै हुनुहुन्छ भने यु हेवा एकदमै सस्तो मस्तो राम्रो कम्पनी पनि हो। धेरैले मुभमेन्ट भन्दा पनि अलिकति हावर्लीको मैले चाहिँ हुन्न 1 आवरको टाइम फ्रेममा हेर्दाखेरि चाहिँ अलिकति राम्रो होला कि यो कम्पनीले 700 सम्म छिटै मुभमेन्ट दिन्छ कि भन्ने आशा पनि छ। आज 602, 605, 607 को आसपासमा आइरहेको कम्पनी पनि हो। आत्तिनु पर्दैन, यो हेवाले अझै माथि जान सक्छ र यसलाई पनि विचार गरेर चाहिँ हेर्न सकिने कम्पनी पनि रहेको छ। र त्यसै गरी ऊर्जा भन्ने कम्पनी पनि छ। ऊर्जाको पनि एकदमै राम्रो ऊर्जा देखिरहेको छ। कता कता अझै भनौँ न तपाईँको चाहिँ आज हेर्नुहुन्छ 80 फुलै 80 52 लाखको एन्ट्री गरेको छ भने 58 पनि छिरिसकेको छ, 46 को मुभमेन्ट गरेको छ। यसलाई हेर्नु पर्ने हुन्छ, यो लेभलमा हेरेर चाहिँ विचार गर्दै गर्नु होला। र यो कम्पनी पनि नराम्रो चाहिँ छैन र यदि नेप्सेले माथि गएछ भने अब नेप्से कति माथि जानुपर्छ त्यो एकछिनमा त भन्ने छु, त्यो पनि कम्पनीमा यो पनि एकदमै राम्रो देख्न सक्नुहुन्छ। आरजिसिएलको कुरा गर्दै हुनुहुन्छ भने आरजिसिएल मेरो एउटा ह्यामर क्यान्डल पनि बनेको, ठुला खेलाडीहरू त्यस्तो त छिरिरहेको छैन, त्यही पनि आज यो पुच्छर जस्तो हुन्छ नि लोवर विक बनिरहेको छ। प्राइस एक्सनमा यसो हेर्नुहुन्छ भने एउटा ब्याङ्कको कन्ट्रोल होल आउन पनि खोजिरहेको छ। र आज कुरै गर्नुहुन्छ भने चाहिँ मैले यहाँ कहाँ देखाउन खोजेँ, हाइकेन्सीको कुरा गर्दै हुनुहुन्छ भने मैले अलरेडी तपाईँहरूलाई हाइकेन्सी लगाएर चाहिँ देखाउन मन थियो, यो कहाँ छ तपाईँको चाहिँ, ल ठिकै छ, मैले यहीँ नेप्सीमै गरेँ है त, यहीँ मैले हाइकेन्सी लगाएर चाहिँ हेरेँ। हाइकेन्सीमा पनि आज चाहिँ एउटा हरियो बनिसकेको छ कि, यसको मतलब चाहिँ बजार रातो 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 भइरहेको थियो, यानि कि यतिन्जेलसम्म, यानि कि तपाईँले यदि हाइकेन्सी मात्रै युज गर्नुभएको थियो भने नि 27 वटा बाबा अब चाहिँ बजार झर्छ है साथीहरू, अब चाहिँ बजार झर्छ, हाइकेन्सीबाट पनि रेड बनिसकेको छ बजारमा भन्दै हुनुहुन्छ भने अब हरियो बनाऊ, यी यस्तो सानो हरियो, अब यो हरियोबाट के तपाईँले चाहिँ माथि जान सक्छ। त्यो कारणले गर्दाखेरि पनि अब चाहिँ हजुरसँग चाहिँ मसँग 1 लाख छ, 20,000 छ, अथवा तपाईँसँग चाहिँ 2 लाख आफ्नो स्तर आफ्नो कति छ तपाईँले चाहिँ त्यो पैसाको थोरै थोरै एन्ट्री गर्ने बेला आएको हो कि भन्ने चाहिँ एउटा आजको एउटा घन्टी अथवा आज अलर्ट बनाइसकेको छ। त्यो कारणले गर्दाखेरि हजुरले पनि अब चाहिँ सोच्नुपर्छ, ट्रेडर्सले चाहिँ अब पनि सोच्नु भएन भने भोलिको दिनमा वातपति बजार कम्पनीहरू माथि गयो भने तपाईँ टुवा परे हेर्नुहुन्छ, कुन किन्ने के गर्ने अनि ए जुन बढेको छ जे सियोस् भनौँ मन परी आफ्नै तालमा किन्ने मान्छेहरू टनाटन हुन्छन्। त्यो कारणले गर्दाखेरि त्यस्तो कुराहरूलाई चाहिँ विशेष गरेर चाहिँ अगाडि बढ्नु होला। र जिएचएलको त राम्रो मुभमेन्ट भएको छ, आरजेसिएलले पनि राम्रो गएको पनि छ, आजको टपको मुभमेन्टहरूमा हेर्नुहुन्छ भने पनि नराम्रो भन्ने चाहिँ छैन बजार। त्यो कारणले गर्दाखेरि हाइड्रो पावरले नि अलरेडी मुभमेन्ट गरेको छ र हाइड्रो सेक्टरमा पनि हजुरहरूलाई चाहिँ म त अलरेडी अलर्ट पनि गराउँछु कि एकदमै राम्रो देख्न सक्नुहुन्छ र भोलिको दिनमा भविष्य पनि एकदमै राम्रो छ र मेनु सेक्टर पनि राम्रो गइरहेको छ। हजुरहरूलाई त मैले तत्काल ट्रेडको लागि त हाइड्रो नै रोज्नुहोस् भन्छु। र बोनसको रूपमा हेर्नुहुन्छ भने त अब हाम्रो फाइनेन्स सेक्टरहरूले त खासै राम्रो गरिरहेको छैन अहिले तत्कालै। ब्याङ्किङबाट हेर्न सक्नुहुन्छ, ब्याङ्किङमा पनि नराम्रो छैन भन्ने देखिँदैन। इबिएल, एससिबीहरू यिनीहरू त सदाबहार राम्रै कम्पनी हो। हजुरहरूले पनि यस्ता खालका कम्पनीहरू चाहिँ थोरै थोरै उठाएर चाहिँ हुन्छ नि होइन। सो मैले पनि सिद्धार्थ ब्याङ्क भएको छु, मलाई पनि 1 लाखभन्दा माथि प्रफिट दिइरहेको छ, अहिले पनि 1 लाखभन्दा माथि प्रफिट दिइरहेको छ। तर यो कम्पनी म चाहिँ अहिले बेच्दिनँ, राख्छु, 1-2 वर्ष राख्ने प्लानिङ पनि छ, योजना पनि छ, हेर्दै जाउँ के हुन्छ। मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि चाहिँ हजुरहरूले अलिक धैर्य चाहिँ हुनुपर्छ।
नराम्रो भन्ने चाहिँ छैन। सो हेर्दै जाउँ, बजारमा सिआइसिएलहरूले पनि राम्रो मुभमेन्टहरू गरिरहेको छ आजको कुरा गर्दाखेरि पनि। र टेक्निकलको कुरा गर्दाखेरि चाहिँ नेप्सेलाई आज 8 अङ्कले बजार बढेको छ, एकदमै राम्रो भयो। तपाईँको चाहिँ माउन्टेन एभरेस्ट पावर चाहिँ अब खासै माथि चाहिँ आशा गरिँदैन। हुन त मसँग पनि मलाई पनि परेको छ, अब आफूलाई पऱ्यो भन्दैमा त्यो कम्पनीलाई चाहिँ 1000, 1200, 1500 भनेर चाहिँ त्यो हावादारी गफ गर्नुहुन्न, किनकि भोलिको दिनमा रियालिटी थाहा पाइहाल्नुहुन्छ। त्यही भएर एमबिपिडिएललाई चाहिँ अलिकति विशेष गरी हजुरले चाहिँ वेट गरेर हेर्न चाहिँ सक्नुहुन्छ है त। र एउटा कम्पनी चाहिँ भन्नै बिर्सेछु, धेरै साथीहरूले सोधिराख्नु भएको छ एभरेस्ट कलर केही कुरा आइरहेको छ होइन, एभरेस्ट कलर के होला, एभरेस्ट कलर के होला भन्ने कुराहरू चाहिँ छ। सो मलाई चाहिँ मसँग पनि छैन, मैले अहिले चाहिँ अलिकति हिजो अस्ति 1400मा किनेर चाहिँ प्रफिट टेक गरेर चाहिँ गल्ती गरेँ, मैले ठुलै गल्ती गरेँ कि भन्ने त्यो रियलाइज भइरहेको पनि छ। तर यसमा चाहिँ अलिकति मैले मेरो टिम अथवा मेरो जुन ब्रोकरलाई हेरेर चाहिँ म यो कम्पनीलाई चाहिँ विश्वास गरेर किन्नुपर्ने हुन्छ, त्यो ब्रोकरहरू चाहिँ अलिकति एन्ट्री नगरेको अवस्थामा भएको कारणले गर्दाखेरि पनि के गर्ने नगर्ने भनेर म पनि अन्यलमा छु। सो होपफुल यदि बजार माथि जान्छ भने एभरेस्ट कलरलाई चाहिँ हजुरहरूले पनि छोड्नु चाहिँ हुँदैन कि जस्तो चाहिँ लाग्छ मलाई चाहिँ है। ल ठिकै छ, सबै कुराहरू राम्रै छ, मैले भनिरहेको छु। प्राइस पनि हेर्नुहुन्छ भने प्राइस पनि अप भइरहेको छ र भोल्युम पनि 5 अर्ब। भोलिको दिनमा चाहिँ हजुरको चाहिँ के हुनु पर्यो भन्दाखेरि नि 2600 तपाईँको चाहिँ हुन्छ नि 65 70 क्रस गरेर बजार माथि जान्छ भने चाहिँ हजुरले एउटा सानो थोरै भए पनि 30 किता भए पनि, 30 किता भनेको 30% 20% चाहिँ स्टप लस गर्न सकिन्छ। यानि यसको मतलब चाहिँ भोलि हरियो हुने बित्तिकै भएभरको सम्पत्ति हाल्ने चाहिँ होइन, जे पनि हुनसक्छ। ट्रेडिङ हो, ट्रेडिङ भइसकेपछि आफ्नो स्ट्राटेजीलाई फलो गर्नु होला, रुल्सलाई फलो गर्नुपर्ने हुन्छ। कुनै कम्पनी तपाईँले चाहिँ यहाँबाट किन्नुभयो, योबाट बजार माथि जान्छ भनेर चाहिँ हजुरले किन्नुभयो, तर त्यो दिन भोलिको दिनमा बजार घटिदियो अरे कि होइन, भोलिको दिनमा घट्यो भने तपाईँले चाहिँ फेरि पनि किन्नु भएन भने गाह्रो हुन्छ। तर म तपाईँलाई यहाँ एउटा इन्डिकेट गराइदिन्छु, भोलिको दिनमा तपाईँ हेर्नुहोस्, 1 घन्टाको टाइम फ्रेम लगाउनु होला सबैजनाले, नेप्सेको 1 आवरको टाइम फ्रेममा त हामी सुपर ट्रेन्डलाई चाहिँ अलिकति हेर्नेछौँ। एमएसिडीबाट त पहिले नै बाई भनिसकेको छ। अब हेर्नुहोस् त यहाँ के छ भन्दाखेरि नि तपाईँको यो सुपर ट्रेन्डको लाइन हो, मैले 1 आवरको टाइम फ्रेम लगाइदिएको छु 2665, 2665 भन्दा माथि जान्छ भने भोलिको दिन हजुरहरूले थोरै थोरै चाहिँ रिस्क लिन सकिन्छ। अब जुन पाइ त्यो कम्पनी हेरेर त हुँदैन, कम्पनी पनि आफूले चुज गरेर राम्रो बिल्डअप गर्नुहोस्। कम्पनी चुज गर्न गाह्रो छ भने चाहिँ मैले पक्कै पनि सेयर रकेटको ग्रुप छ 9704097637 मेरो वाट्सएप नम्बर पनि छ। यो देखिएको नम्बरमा हजुरहरूले पनि कन्ट्याक्ट गरेर चाहिँ हाम्रो ग्रुपमा पनि जोइन हुन सक्नुहुन्छ छिटोभन्दा छिटो। र हजुरहरू क्लास पनि सञ्चालन हुन खोजिरहेको छ र क्लासको बारेमा पनि बुझ्न सक्नुहुन्छ। मैले त बारम्बार भनिरहेको छु, बजारको राम्रो मुभमेन्ट र बजारलाई हेरेर स्ट्राटेजी बनाएर जताभावी नकिन्नुहोस्, आफ्नो स्ट्राटेजी बिल्डअप गर्नुहोस्। अलि बजार हुन्छ नि, बजारमा अलिकति किन्नुभयो, तपाईँको चाहिँ बजार झरिरहेको छ, ओहो अब अलिकति झर्ला अथवा भोलिको दिन अब यो चिज राखौँ न राखौँ भन्दा भन्दा धेरै घाटा भएको केसहरू त छापछापी पाइन्छ। त्यही कारणले गर्दा सुरुदानमा अरूलाई भन्नुभन्दा पनि आफूले आफूलाई चाहिँ आफ्नो स्ट्राटेजीमा काम गर्नुहोस् भन्न चाहन्छु। अब आउँदै आउँदैन के गर्ने त हो, गाह्रो छ तपाईँलाई चाहिँ हुन्छ नि, विदेशमा छु भ्याइँदैन, त्यही पनि कसैले चाहिँ मलाई अलिकति हेल्प गर्छ भन्नुहुन्छ भने हाम्रो नर्मल भिआइपी पनि ग्रुप छ, हाम्रो प्याकेज पनि छ। हजुरहरूलाई त्यस्तो बेलामा चाहिँ एकदमै हुन्छ होइन, म के गर्छु सेल्फ नै गर्छु भन्नुहुन्छ भने त हामी त छँदैछौँ, लाइभ बसिरहेको हुन्छौँ। हाम्रो भिडियोहरू यस्तै भिडियोहरू आइ नै रहन्छ, हजुरले लाइक सेयर एन्ड सब्सक्राइब गरेर चाहिँ साथ दिन नबिर्सिनु होला। ल आजलाई यति नै र बजार एकदमै राम्रो हुनसक्छ। भोलि 2665 70 माथि जान्छ भने चाहिँ गाइज भनेको कुरा याद राख्नुहोस्, बजार माथि जान सक्ने चान्स एकदमै आइछ। र भोलि अलिकति भन्न बिर्सेछु पनि मैले पनि, र भोलि सर अनि भोलिको दिनमा घट्यो भने नि भन्ने हुन्छ, घट्यो भने त सकिएको नि त, किन्दै नकिन्ने नि। ल thank you.